किन नेवारहरूले भोटो जात्रा मनाउँछन्? इतिहास, धर्मशास्त्र, विज्ञान र यसको वास्तविक महत्त्वबारे आज हामी चर्चा गर्नेछौँ। नमस्कार। नेपाल अनेकौँ जात जाति, भाषा, धर्म, संस्कृति र परम्पराले भरिपूर्ण देश हो। यिनै सांस्कृतिक सम्पदामध्ये एउटा अत्यन्त प्रसिद्ध, रहस्यमय र ऐतिहासिक पर्व हो भोटो जात्रा। हरेक वर्ष लाखौँ मानिस यो जात्रा हेर्न भेला हुन्छन्, तर धेरैको मनमा एउटा प्रश्न अवश्य उठ्छ, आखिर किन एउटा भोटो मात्र देखाइन्छ? त्यो भोटो कसैलाई किन दिइँदैन? यसको इतिहास के हो? यसले धर्म, संस्कृति र विज्ञानसँग कस्तो सम्बन्ध राख्छ? आज हामी यी सबै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। भोटो जात्रा वास्तवमा रातो मच्छिन्द्रनाथको रथयात्राको समापन समारोह हो। लामो समयसम्म विभिन्न स्थानमा भन्नाले पुल्चोकबाट सुरु गरेर गाबाल, पाटन सुन्धारा, लगनखेल इटीमा राखिसकेपछि लामो समयसम्म इटीमा राखेर झन्डै एक महिना राखेर साइट, शुभ साइट हेरेर जावलाखेल लगेको चौथो दिनमा भोटो जात्रा देखाइन्छ र यो मच्छिन्द्रनाथको जात्रा भनेर पनि भनिन्छ। एउटा त्यसमा बहुमूल्य रत्नजडित भोटो चारैतिर उठाएर सबैलाई देखाइन्छ, तर त्यो भोटो कसैलाई पनि दिइँदैन। प्रत्येक वर्ष केवल देखाइन्छ। यही परम्पराले भोटो जात्रालाई नेपालको सबैभन्दा अनौठो र अर्थपूर्ण पर्वमध्ये एक बनेको छ। लोक परम्परा अनुसार धेरै वर्ष अघि तौदहमा बस्ने नागराज कर्कोटकको पत्नी नागरानी नागिनी आँखाको रोगबाट पीडित भइन्। उनको उपचार गर्न नागराजले एकजना ज्यापु किसानलाई बोलाए। किसानले औषधीय जडीबुटीको प्रयोग गरी नागरानीको सफल उपचार गरे। उपचारबाट अत्यन्त प्रसन्न भएका नागराज कर्कोटकले कृतज्ञता स्वरूप ज्यापु किसानलाई बहुमूल्य रत्न जडित भोटो उपहार दिए। किसानले त्यो भोटो विशेष अवसरमा मात्र लगाउने गर्थे। एक दिन खेतमा काम गरिरहेका बेला उनले भोटो फुकालेर खेतको कान्लामा राखेर आफ्नो काम गर्दै थिए। त्यही बेला एउटा ख्या, नेवारी लोक विश्वासमा उल्लेख हुने अदृश्य प्राणीले भोटो लगेर आफ्नो बनायो भन्ने विश्वास छ। केही समयपछि किसानले सोही भोटो ख्याले लगाएको देखे र आफ्नो भएको दाबी गरे। ख्याले पनि होइन, यो भोटो आफ्नै हो भनेर दाबी गर्यो। दुवैले आफ्नो दाबी प्रमाणित गर्न नसकेपछि तत्कालीन राजाले कुनै पक्षमा निर्णय गर्न सकेनन्। त्यसपछि भोटो राजाको संरक्षणमा राखियो र यसको वास्तविक मालिक प्रमाणसहित आएपछि मात्र फिर्ता दिइनेछ भन्ने घोषणा गरियो। यही घटनाको स्मृतिमा आजसम्म रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन अर्थात् जावलाखेल पुगेको 4 दिनमा यो भोटो देखाइने गरिन्छ र भोटो जनसमुदायलाई देखाउने परम्परा कायम रहेको जनविश्वास छ। त्यसपछि भोटो राज्यको संरक्षणमा राखियो र साँचो मालिक प्रमाणसहित आएपछि मात्र भोटो फिर्ता दिनेछ भन्ने घोषणा गरियो। त्यही घटनाको स्मृतिमा हरेक वर्ष भोटो जनसमुदायलाई देखाउने परम्परा सुरु भएको विश्वास गरिन्छ। यो कथा ऐतिहासिक अभिलेख भन्दा बढी स्थानीय लोकविश्वास र मौखिक परम्परामा आधारित छ। अब प्रश्न उठ्छ, रातो मच्छिन्द्रनाथको को हुन्? नेपालमा हिन्दू र बौद्ध दुवै परम्पराले उहाँलाई अत्यन्त श्रद्धापूर्वक पूजा गर्छन्। नेवार बौद्ध परम्परामा उहाँलाई करुणाका बोधिसत्व अथवा करुणामय अवलोकितेश्वरका रूपमा सम्मान गरिन्छ भने हिन्दू परम्परामा उहाँलाई मच्छिन्द्रनाथ वा पद्मपाणि लोकेश्वरको रूपमा पूजा गरिन्छ। भगवान मच्छिन्द्रनाथलाई अन्नको देवता, सहकाल र वर्षाको देवता मानिन्छ। यही कारण नेपाल धार्मिक सहिष्णुता र सांस्कृतिक सहअस्तित्वको अनुपम उदाहरण बनेको छ, जहाँ एउटै देवतालाई फरक धार्मिक दृष्टिकोणबाट सम्मान गरिन्छ। भोटो जात्राको अर्को महत्त्वपूर्ण पक्ष कृषि र प्रकृतिसँग जोडिएको छ। नेपाल प्राचीन कालदेखि कृषि प्रधान देश भएकाले वर्षाको ठुलो महत्त्व थियो। वर्षा नहुँदा खडेरी र अनिकाल पर्थ्यो। त्यसैले राम्रो वर्षा, उर्वर भूमि र समृद्ध बालीको कामना गर्दै रातो मच्छिन्द्रनाथको रथयात्रा निकाल्ने परम्परा बसेको मानिन्छ। भोटो जात्रा त्यसै रथयात्राको समापन मात्र होइन, प्रकृतिप्रतिको सम्मान र मानव जीवन तथा कृषि बीचको गहिरो सम्बन्धको प्रतीक पनि हो। धर्मशास्त्रीय दृष्टिले हेर्दा पनि भोटो जात्राले गहिरो सन्देश दिन्छ। सनातन दर्शनमा धर्म भनेको केवल पूजा, मन्दिर वा कर्मकाण्ड मात्र होइन। धर्म भनेको सत्य, न्याय, कर्तव्य, लोक कल्याण र नैतिक आचरण हो। भोटो कसैलाई नदिई सबैलाई देखाउने परम्पराले एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। प्रमाण बिना न्याय गर्नु हुँदैन, सत्य स्थापित भएपछि मात्र निर्णय गर्नुपर्छ र राज्य सधैँ निष्पक्ष हुनुपर्छ। यही नै धर्मको वास्तविक मर्म हो। धेरैले सोधे अर्को प्रश्न हो, भोटो जात्राको विज्ञानसँग के सम्बन्ध छ? प्रत्येक रूपमा यो वैज्ञानिक प्रयोग नभए पनि आधुनिक विज्ञानका दृष्टिकोणबाट हेर्दा यसमा धेरै रोचक पक्षहरू देखिन्छन्। यो पर्व वर्षायाम सुरु हुने समयसँग मेल खान्छ, जसले किसानलाई कृषि चक्र सुरु हुने सङ्केत दिन्थ्यो। हजारौँ मानिसको सहभागिता, विशाल रथको निर्माण, काठको सन्तुलित संरचना, परम्परागत इन्जिनियरिङ, रस्सीको प्रयोग र सामूहिक व्यवस्थापन स्थानीय ज्ञान र सङ्गठन क्षमताका उत्कृष्ट उदाहरण हुन्। साथै आधुनिक मनोविज्ञानले पनि यस्ता सामूहिक सांस्कृतिक पर्वहरूले सामाजिक एकता, विश्वास र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने देखाएको छ। नेवार समुदायले नेपालको कला, वास्तुकला, मूर्तिकला, सङ्गीत, नृत्य, व्यापार, संस्कृति र सभ्यताको विकासमा अतुलनीय योगदान दिएको छ। त्यसैले भोटो जात्रा कुनै समुदायको मात्र पर्व होइन, यो सम्पूर्ण नेपालीको साझा सांस्कृतिक सम्पदा हो। यसले हामीलाई आफ्नो इतिहास, संस्कृति र मौलिक पहिचानलाई सम्मान गर्न प्रेरित गर्छ। भोटो केवल एउटा बहुमूल्य वस्तु होइन, यो सत्य, न्याय, सांस्कृतिक निरन्तरता र सामाजिक उत्तरदायित्वको प्रतीक हो। यसले हामीलाई सिकाउँछ कि संस्कृति जोगाउनु विकासको बाधा होइन, बरु राष्ट्रको पहिचान जोगाउनु हो। धर्मले विभाजन होइन, सहअस्तित्व सिकाउँछ। न्याय सधैँ प्रमाणमा आधारित हुनुपर्छ, प्रकृतिप्रति कृतज्ञ हुनुपर्छ र समाज एकतामा नै बलियो हुन्छ। अन्त्यमा, भोटो जात्रा केवल एउटा भोटो देखाउने कार्यक्रम होइन। यो नेपालको इतिहास, धर्म, संस्कृति, कृषि, न्याय, विज्ञान र सामाजिक एकताको जीवित प्रतीक हो। शताब्दीौँदेखि निरन्तर चल्दै आएको यस परम्पराले हामीलाई एउटा अमूल्य सन्देश दिन्छ। आफ्नो संस्कृति र इतिहासको संरक्षण गर्ने समाजले नै आफ्नो भविष्य सुरक्षित गर्न सक्छ। त्यसैले भोटो जात्रा केवल नेवार समुदायको पर्व होइन, यो सम्पूर्ण नेपालको गौरव र साझा सांस्कृतिक सम्पदा हो। धन्यवाद। जय नेवार, जय मांभाय्, जय जननी।